एकदमै विशेष के कुरा पाउनुभयो जस कारणले गर्दा परमेश्वरले अब्राहमलाई चुन्नुभयो त?
In God's purpose, he is wanting to establish a nation.
अनि परमेश्वरको उद्देश्यमा चाहिँ उहाँले अब्राहमलाई एउटा राष्ट्र जाति तयार पार्नको निम्ति चुन्नुभयो।
He wants to set his name amongst a people.
अनि उहाँले आफ्नो नाम चाहिँ मानिसहरूको बिचमा चाहिँ राख्न चाहनुभयो।
He wants to reveal his glory in a nation.
अनि एउटा जातिमा चाहिँ परमेश्वरले आफ्नो महिमालाई स्थापित गर्न चाहनुहुन्छ।
And that's why God chose Abraham.
यस कारणले गर्दा परमेश्वरले अब्राहमलाई चुन्नुभयो।
Now, if we were deciding who it was that should be this person,
अनि यदि आज हामीले निर्णय गर्नुपर्ने भएको भए यो व्यक्ति चाहिँ को हुनुपर्ने हो भनेर,
we would probably set up a great committee of great learned men.
अनि आज हामीले चाहिँ एकदमै ठुला ठुला ज्ञानले पूर्ण व्यक्तिहरूको एउटा समिति गठन गर्ने थियौँ होला।
And there'd be a great conference amongst us.
अनि त्यसपछि त्यहाँनिर एकदमै ठुलो हामीले सभा गठन गर्ने थियौँ होला।
And we would decide
अनि हामीले निर्णय गर्ने थियौँ।
that the best couple for this job is a young couple.
अनि आज यो कुराको निम्ति चाहिँ एकदमै योग्य जोडी चाहिँ यो जोडी हुनुपर्छ।
We want a young couple with a family of lots of children.
अनि आज हामीले त्यस्तो जवान जोडीहरूलाई चुनेको थियौँ जसका धेरै सन्तानहरू छन्।
That's the basis upon which we would decide who it is that we're going to choose.
अनि आज हामीले त्यो आधारमा चाहिँ यो व्यक्तिलाई चुन्छौँ भनेर हामी चुन्ने थियौँ।
But God doesn't work like that.
तर परमेश्वरले यस प्रकारले काम गर्नुहुन्न।
God chose an old couple.
अनि परमेश्वरले चाहिँ एकदमै बुढो भइसकेको एउटा जोडीलाई चुन्नुभयो।
He chose Abraham when he was 75 years old.
अनि जब अब्राहम 75 वर्षका थिए, परमेश्वरले उसलाई त्यति बेला चुन्नुभयो।
And his wife was 65.
अनि उसको श्रीमती चाहिँ 65 वर्ष पुगेका थिए।
And moreover, we discover in Genesis chapter 11 that Sarah couldn't have children.
अनि 11 अध्याय उत्पत्तिमा आज यो कुरालाई थाहा गर्न सक्छौ कि साराले चाहिँ बच्चा जन्माउन सकेको थिएन।
Can you see how the mind of God works?
हेर्नुहोस् त परमेश्वरको दिमागले कस्तो प्रकारले काम गर्छ।
And so he says to Abraham, Abraham, I'm going to choose you
अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम म तिमीलाई चुन्न चाहँदैछु।
and Sarai.
अनि सारालाई,
And you can't have children. You can't have children.
अनि तिमीले चाहिँ सन्तान जन्माउन सक्दैनौ,
And from you I will make a great nation.
अनि तिमीबाट चाहिँ एउटा महान जाति म बनाउने छु।
So as Abraham leaves Ur of the Chaldees, his friends come up to him.
अनि अब परमेश्वरले चाहिँ अब्राहमले चाहिँ त्यो ठाउँ छोडे अनि उसको परिवार उसलाई पछ्याउँदैछ।
Say to Abraham, why are you leaving?
अनि अब्राहमलाई भन्यो, तिमीले किन छोड्दैछौ?
Oh, he says, God has called me to go to a place. I don't know where I'm going,
अनि म कुन चाहिँ देशमा जाँदैछु मलाई थाहा छैन, तर परमेश्वरले चाहिँ मलाई त्यहाँ जानको निम्ति बोलाउनु भएको छ।
but he has promised me a great nation.
तर उहाँले चाहिँ मलाई एउटा ठुलो देशको प्रतिज्ञा गर्नुभएको छ।
Can you see his friends laughing at him?
अनि हेर्नुहोस् त उसको साथीहरूसँग हाँस्यो होला।
Abraham, how's that going to happen? How's that going to happen?
अनि कस्तो प्रकारले त्यो हुनेछ त? अब
Your wife can't have children.
तिम्रो श्रीमतीले बच्चा जन्माउन सक्दैन,
You believe God is going to be able to give you a family?
अनि तिमी यो कुरालाई विश्वास गर्छौ परमेश्वरले तिमीलाई सन्तानहरू दिनुहुनेछ।
By faith, Abraham,
अनि विश्वासद्वारा अब्राहमले
when he was called to go,
अनि जब उसलाई चाहिँ बाहिर निस्कनको निम्ति जानको निम्ति बोलाइयो,
he was trusting in God
उसले परमेश्वरमाथि भरोसा गर्यो
to do the impossible.
असम्भवलाई पुरा गर्नको निम्ति।
So he comes to the promised land,
अनि त्यो परमेश्वरको इच्छामा चाहिँ अब योजनामा चाहिँ ऊ आउँछ।
and his wife doesn't have children.
अनि उसको श्रीमतीको चाहिँ सन्तानहरू थिएन।
And then we discover this, that according to Romans chapter 4, he is now incapable of fathering children.
अनि अब रोमी 4 अध्यायमा चाहिँ हामी देख्छौँ अब उसले चाहिँ सन्तानहरू जन्माउन सक्छन्।
Let's turn to Romans chapter 4.
रोमी 4 अध्याय,
Romans chapter 4, and could you read verse 19 and 20?
रोमी 4 अध्यायको 19 र 20 पद। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिले मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
So Romans chapter 4 tells us that not only could Sarah not have children, but Abraham couldn't even give Sarah children.
अनि यहाँनिर रोमी 4 अध्यायको 19 र 20 पदले बताएको छ, आज अब्राहमले मात्रै सन्तान प्राप्त गर्न सक्ने होइन, अब्राहमद्वारा साराले पनि सन्तान जन्माउन नसक्ने अवस्था भएको हामी यहाँ देख्दछौँ।
And God waits
अनि अब परमेश्वरले चाहिँ पर्खिनुभयो।
until both of them are barren.
अनि जबसम्म उनीहरू दुवैजना चाहिँ एकदमै निसन्तान भइरहे, जन्मन नसक्ने स्थितिमा भए, परमेश्वरले पर्खिरहनु भयो।
And then God gives them a child.
अनि परमेश्वरले चाहिँ उनीहरूलाई सन्तान दिनुभयो।
You see, that's how God works.
अनि हेर्नुहोस् त, परमेश्वरले यस प्रकारले काम गर्नुहुन्छ।
He chooses the improbable.
अनि
Impossible.
एकदमै असम्भवलाई उहाँले चुन्नुहुन्छ।
He chooses the illogical path.
अनि त्यसपछि अतार्किक एउटा बाटोलाई उहाँले अपनाउनुहुन्छ,
Because with God, all things are possible.
किनभने परमेश्वरसँग सबै कुरा सम्भव छन्।
To the human mind, this is utter nonsense.
अनि मानिसको एकदमै समझको निम्ति यो छुट्टै खालको छ, असम्भव छ।
But to the man of faith, he will move with God.
तर एउटा विश्वासको मान्छे चाहिँ परमेश्वर सँगसँगै हिँड्छ।
And out of faith comes a nation.
अनि विश्वासद्वारा चाहिँ एउटा जातिको उदय हुन्छ।
Turn to 1 Corinthians chapter 1.
पहिलो कोरिन्थी 1 अध्यायमा आउनुहोस्।
1 Corinthians chapter 1 gives us the principles that God uses when he chooses people to do things.
यहाँनिर चाहिँ परमेश्वरले कुन चाहिँ प्रकारको सिद्धान्त प्रयोग गर्नुहुन्छ आफ्नो सन्तानलाई चुन्नको निम्ति, त्यो कुरा यहाँ बताइएको छ।
And that includes you in the work of God.
अनि त्यो कुराले चाहिँ तपाईँलाई परमेश्वरको काममा समावेश गर्छ।
Now, please, in 1 Corinthians chapter 1, he is not talking about choosing you for salvation.
अनि पहिलो कोरिन्थीमा चाहिँ तपाईँलाई परमेश्वरले मुक्तिको निम्ति चुन्नु भएको कुरालाई चाहिँ बताएको होइन।
Listen to what he says in verse 26.
26 पदमा के भन्नुहुन्छ यो कुरालाई सुन्नुहोस्।
You see your calling, brethren.
किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावट विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्।
Verse 27, but God hath chosen the foolish things of the world to confound the wise.
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरू चुन्नु भएको छ।
God has chosen the weak things of the world to confound the things which are mighty.
अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरू चुन्नु भएको छ।
Verse 28, base things of the world and things which are despised God has chosen.
28 पद, अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरू साथै हुँदै नभएका कुराहरूलाई चुन्नु भएको छ, भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति।
Why, says verse 29, that no flesh should glory in his presence.
अनि 29 पदमा भनिएको छ, यस हेतुले कि उहाँको सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्।
So you see how God works?
हेर्नुहोस् त परमेश्वरले कसरी काम गर्नुहुन्छ।
He chooses a man and a woman who can't have children.
अनि उहाँले चाहिँ एउटा व्यक्ति, एउटा पुरुष र स्त्रीलाई चुन्नुहुन्छ जसले सन्तान जन्माउन सक्दैनन्।
And he says, trust me.
अनि उहाँले भन्नुहुन्छ, ममा भरोसा गर,
Just trust me.
तिमीले मलाई भरोसा मात्र गर,
And I'll make of you a great nation.
अनि तिमीबाट चाहिँ म एउटा महान जाति बनाउने छु।
And so we have it in verse 12 of Hebrews chapter 11. Hebrews chapter 11, verse 12.
अनि हिब्रू 11 अध्यायको 12 पदमा हामी देख्दछौँ,
There sprang there even of one, and him as good as dead, so many as the stars of the sky in multitude, as the sand which is by the seashore, innumerable.
हिब्रू 11 अध्यायको 12 पद, यसै कारण एकैजनाबाट र मुर्दा सरह भइसकेका व्यक्तिबाट आकाशका ताराहरू झैँ ठुलो भिड र समुद्रको किनारको बालुवा जति अनगिन्ती सन्तान उत्पन्न भए।
And so he goes.
अनि त्यसपछि यस प्रकारले अब अगाडि बढ्नुहुन्छ उहाँ।
And he leaves everything behind.
अनि अब सबै कुरालाई पछाडि छोडेर
And now it's just Abraham and God.
अनि अब यहाँ चाहिँ अब्राहम र परमेश्वर मात्र रहेका छन्।
He comes to the land.
अनि त्यो देशमा उनीहरू आइपुगे।
And now says the writer to the Hebrews, listen, he said, he's declaring that he looks for something that is better.
अनि यहाँनिर बताएको छ हिब्रूमा चाहिँ उसले चाहिँ अझै उत्तम कुराहरू खोजिरहेको छ।
Says verse number 16, They now desire a better country, that is a heavenly.
16 पदमा, तर अब उनीहरूले अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्।
Wherefore God is not ashamed to be called their God, for he hath prepared for them a city.
यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिनुदेखि शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ।
And still Abraham waits.
अनि अझै अब्राहमले पर्खिरहेको छ।
Come to the end of chapter 11 and verse number 39.
हामी यो 11 अध्यायको अन्तिम पदमा आउनेछौँ, अनि यो चाहिँ 39 पद।
These all, having obtained a good report through faith, received not the promise.
अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे तापनि गरिएका कुराहरू चाहिँ प्राप्त गरेनन्।
They are still waiting.
उनीहरूले अझै पनि पर्खिरहेका छन्।
Why?
किन?
Ah, says the writer, verse 40, God, having provided some better thing for us, that they without us should not be made perfect.
अनि परमेश्वरले चाहिँ केही उत्तम कुराहरू राखिदिनु भएको छ र हामी बिना त्यसलाई सिद्ध गर्नुहुन्न।
Now grasp this.
अनि यो कुरा थियो।
What the writer to the Hebrews is saying.
हिब्रूको लेखकले के भनेका छन्?
God is not going to bless Abraham unless he blesses him through us.
अनि परमेश्वरले हामीद्वारा आशिष नगरी, हामीद्वारा बाहेक अब्राहमलाई आशिष दिन चाहनुहुन्न।
That they without us should not be made perfect.
अनि हामी बिना उनीहरू सिद्ध पारिने छैनन्।
In the eternal counsel of God,
अनि परमेश्वरको अनन्तको विचारमा
God has decided
परमेश्वरले निर्णय गर्नुभएको छ।
that Abraham and Sarah and all the Old Testament saints, all the Old Testament believers,
sorry. अनि एकदम पुरानो नियमको विश्वासीहरूले भन्दछन्,
will not come into the blessing until we are part of that blessing.
अनि हामी जबसम्म त्यो आशिषको भागीदार हुन सक्दैनौँ, उनीहरू पनि त्यो आशिषको भागीदार हुँदैनन्।
So they look for a city
यस कारणले गर्दा उनीहरूले त्यो सहरलाई हेर्दैछन्,
whose builder and foundation is God.
अनि जसको रचना गर्नुहुने र जसको जग चाहिँ परमेश्वर आफै हुनुहुन्छ।
But what do we do?
तर अब हामीले के गर्ने त?
Are we looking for a city?
के हामीले त्यो सहरलाई हेरिरहेका छौँ?
Well, come to chapter 12.
हामी 12 अध्यायमा आउनेछौँ।
Wherefore, he says, seeing we are also compassed about with so great a cloud of witnesses, let us lay aside every weight and the sin which doth so easily beset us. Let us run with patience the race that is set before us, looking unto Jesus.
1 पद, 12 अध्यायको 1 पद। यसकारण हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएका हुनाले आओ हरेक भार र त्यो पाप पन्साऊ जसले हामीलाई सजिलै जेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड पुरा गरौँ।
My brother,
हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै।
my dear brethren,
मेरा प्रिय भाइहरू हो,
if you are going to do anything for God,
यदि तपाईँले कुनै कुरा परमेश्वरको निम्ति गर्दै हुनुहुन्छ भने,
if you are going to find the world empty,
यदि तपाईँले एकदमै त्यो इनारलाई चाहिँ खाली देख्नु भएको छ भने,
if you are not going to love the world,
यदि तपाईँले आज संसारलाई प्रेम गर्न चाहनुहुन्न भने
you are going to have to look unto Jesus.
तपाईँले प्रभु येशू ख्रीष्टलाई हेर्नुपर्छ।
Your focus, your vision has got to be Christ.
अनि तपाईँको केन्द्रबिन्दु, तपाईँको दर्शन चाहिँ प्रभु येशू ख्रीष्ट बन्नुपर्छ।
Every day you need to get up and have a vision of Christ.
हरेक दिन हामी उठेर प्रभु येशू ख्रीष्टको दर्शन पाउनुपर्छ।
He is your ambition.
उहाँ चाहिँ तपाईँको लक्ष्य हुनुहुन्छ,
He is your desire.
अनि उहाँ चाहिँ तपाईँको इच्छा हुनुहुन्छ।
He needs to be the number one in your life.
उहाँ चाहिँ तपाईँको जीवनमा पहिलो नम्बर हुनुपर्छ
Looking unto Jesus,
प्रभु येशूलाई हेर्दै।
the author and finisher of our faith.
अनि हाम्रो विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने हुनुहुन्छ उहाँ।
He is the one who began it,
उहाँ चाहिँ त्यो हुनुहुन्छ जसले सुरु गर्नुभयो
and he will bring it to completion.
अनि उहाँले त्यसलाई पूर्णतामा ल्याउनु हुनेछ।
Then he says this. Then he says this.
अनि यो कुरा उहाँले भन्नुहुन्छ
Verse 2 of chapter 12, who, for the joy that was set before him, endured the cross.
अनि 12 अध्यायको 2 पदमा भनेको छ, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र हजुर सहनुभयो।
There was a day when he came and endured the cross.
अनि त्यहाँनिर एउटा दिन थियो जुन चाहिँ दिनमा उहाँ आउनुभयो र क्रुसको शासना भोग्नुभयो।
There's a little verse in Genesis 49 I want to just turn to.
अनि अर्को एउटा पद छ उत्पत्ति 49 अध्यायमा, त्यो कुरालाई म हेर्न चाहन्छु।
Just a little verse, Genesis 49 and verse 5.
उत्पत्ति 49 अध्यायको 5 पद, सिमोन र लेवी दाजुभाइ हुन्, तिनीहरूका तरवारहरू अत्याचारका हतियार हुन्।
Simeon and Levi are brothers.
Simon र लेवी चाहिँ दाजुभाइ हुन्,
Instruments of cruelty are in their habitation.
तिनीहरूका तरवारहरू अत्याचारका हतियार हुन्।
There was a day when Simeon and Levi gathered themselves together
एउटा दिन थियो जुन चाहिँ दिनमा सिमोन र लेवी एक ठाउँमा भेला भए
and they brought their instruments of cruelty.
अनि उनीहरूले त्यो हतियारको प्रयोग गरे।
They came to the Garden of Gethsemane
उनीहरू गेत्समनीको बगैँचामा आए,
and they took rope. They took rope
उनीहरूले डोरी लिए
and they bound the hands of Jesus.
अनि उनीहरूले प्रभु येशूको हातलाई बाँधे
They led him as a sheep
अनि उनीहरूले चाहिँ भेडालाई जस्तै प्रभुलाई डोर्याए।
to the shearers,
अनि आज त्यो उन कत्रनेहरूको सामु
a lamb to the slaughter.
अनि एउटा थुमालाई चाहिँ त्यो थुमा काट्ने ठाउँमा लग्यो।
We were thinking about this yesterday, weren't we? And they came and they bring him before the high priest.
अनि आज हामीले हिजो पनि हेरिरहेका थियौँ, उहाँलाई चाहिँ त्यो महापुजारीहरू कहाँ ल्याइयो।
And their second instrument of cruelty was their spittle.
अनि त्यसपछि दोस्रो हतियार जुन पनि क्रूरताको थियो यो प्रयोग भयो।
Their third one was a blindfold.
अनि एकदमै उहाँको आँखामा पट्टी बाँधियो
And with the blindfolded man, they punched him in the face. They punched him in the face.
अनि एकदमै अनुहारमा मुक्काहरू लगाउन थाले,
They took their hands and they plucked the hair from his cheeks.
एकदमै गालाहरूबाट दारीहरू उखाल्न थाले
They took a scourge and Pilate scourged him.
अनि एकदमै त्यो कोरा लिएर एकदमै उसलाई कोरा प्रहार गरियो।
They plaited a crown of thorns and put it on his head.
अनि त्यो काँडाको मुकुट उहाँको शिरमा पहिराइयो
They took the rod and they beat him on the head.
अनि एकदमै लौरोले उहाँको टाउकोमा हानियो
They gave him a cross.
अनि एउटा क्रुस दियो
They nailed him
अनि उहाँलाई काँटी ठोकियो
and they took that spear and pierced his side.
अनि भाला लिएर उहाँको कोखामा हानियो।
10 instruments of cruelty,
अनि 10वटा हतियारहरू त्यो क्रूरताको प्रयोग भयो।
all met against the Son of God.
अनि सबै कुराहरू चाहिँ परमेश्वरको पुत्रको विरुद्धमा गरियो।
The idea of this word endured the cross is literally in the Greek, he stayed under the cross.
अनि आज क्रुसको शासना भोग्नु भनेको चाहिँ त्यो क्रुसको मुनि उहाँ चाहिँ एकदमै पर्नुभयो भनेर चाहिँ ग्रिकमा भनिन्छ।
As they led him up the hill to Calvary,
अनि जब उहाँ चाहिँ कलवरीतिर अगाडि बढ्दै हुनुहुन्थ्यो,
he took the cross.
उहाँले क्रुस बोक्नुभयो।
The cross that meant rejection. The rejection.
अनि त्यो इन्कार गरिएको जुन चाहिँ क्रुस चाहिँ मानिसद्वारा इन्कार गरिएको थियो,
The cross that meant shame. Shame.
जुन चाहिँ क्रुसमा लाज थियो,
He endured the cross.
अनि त्यो सम्पूर्ण क्रुसलाई चाहिँ उहाँले एकदमै सहनुभयो।
Says the writer, he despised the shame.
अनि उहाँले त्यो लाजलाई पनि एकदमै तुच्छ ठान्नुभयो।
Oh, the shame of the cross.
अनि त्यो क्रुसको एकदमै लाज।
God's eternal Son,
अनि परमेश्वरको अनन्तको पुत्र,
the Holy Son of God,
परमेश्वरको पवित्र पुत्र,
the sinless man,
एउटा निष्पाप व्यक्ति,
Bearing the shame of men.
मानिसको लाजहरूलाई बोकेर
He endured the cross.
उहाँले क्रुसलाई बोक्नुभयो, क्रुसको शासना भोग्नुभयो।
Now says the Hebrew writer, listen, I want you to be focused on him.
यस कारणले गर्दा तपाईँहरू उहाँमा केन्द्रित भएको म चाहन्छु।
I want you to be focused on the Savior who suffered the cross for you.
अनि तपाईँको निम्ति जसले क्रुसमा शासना भोग्नुभयो उहाँप्रति तपाईँको ध्यान रहेको म चाहन्छु।
Oh, my brethren, never lose sight of the cross.
ए मेरा प्रिय भाइहरू हो, तपाईँले क्रुसबाट आफ्नो नजरलाई नहटाउनुहोस्।
Never lose sight of the Savior on the cross for you.
अनि तपाईँको निम्ति क्रुसमा जुन प्रभु रहनु भएको छ उहाँबाट तपाईँले आफ्नो नजरलाई नहटाउनुहोस्।
This is what will keep you close to him.
अनि यो कुराले चाहिँ तपाईँलाई उहाँको सामिप्यतामा नजिकमा राख्दछ।
This will keep you away from the world.
अनि यो कुराले चाहिँ तपाईँलाई संसारबाट टाढा राख्दछ।
This will cause you to hate the world.
अनि यो कुराले चाहिँ तपाईँलाई संसारलाई घृणा गर्ने व्यक्तिहरू बनाउँदछ।
It is the world that crucified him.
यो चाहिँ संसार थियो जसले उहाँलाई क्रुसमा टाँग्यो।
Don't associate yourself with the world.
तपाईँ चाहिँ संसारबाट एकदमै टाढिनुहोस्।
Don't get mixed up in the culture of this world.
यस संसारको विभिन्न संस्कार र संस्कृतिहरूसँग तपाईँ एकदमै नमिसिनुहोस्।
Leave it all behind.
अनि यो सबै कुराहरूलाई पछाडि छोडिदिनुहोस्।
How many of you have got iPhones?
तपाईँहरूमध्ये कतिजनासँग आइफोन छ भन्नुहोस् त?
Huh?
कतिजनासँग आइफोन छ?
On your iPhone, there's a thing called screen time.
अनि तपाईँको आइफोनमा चाहिँ स्क्रिन टाइम हुन्छ।
I don't want you to do it now, but at the end of this session, I want you to look at your screen time.
अनि अहिले नै चाहिँ हेर्नु भन्दिनँ, तर यो सेवा सकेपछि तपाईँले स्क्रिन टाइम भन्ने अप्सनलाई हेर्नुहोस् आफ्नो आइफोनमा।
It will tell you how much time you've been looking at which app on your phone.
अनि आज त्यो कुरा त्यसले चाहिँ तपाईँले कुन चाहिँ एप्स कति समयसम्म चलाउनु भयो भनेर चाहिँ बताउँदछ।
I do it quite regularly. I do it quite regularly.
अनि म चाहिँ त्यसलाई निरन्तर हेर्ने गर्दछु।
In fact, every Monday morning, Apple tell you, I've got a screen time notification for you.
अनि हरेक सोमबार चाहिँ त्यो स्क्रिन टाइमले भन्छ, स्क्रिन टाइमले चाहिँ त्यो नोटिफिकेसन्सहरू पठाइराख्छ, सन्देशहरू पठाइरहन्छ।
And it is with trepidation that I think, shall I open it and find out what I've been doing on my phone?
अनि त्यसपछि मैले के गरेँ मेरो फोनमा त्यो कुरा चाहिँ हेर्न मिल्छ।
So I did it just before I came down.
अनि यस कारणले गर्दा म चाहिँ यहाँ आउनुभन्दा पहिला त्यो गरेर आएँ।
And in the last week,
अनि गत हप्ता
the first app at the top
अनि जुन चाहिँ एप चाहिँ एकदमै सबभन्दा माथि थियो,
that I've used most
अनि मैले जुन चाहिँ सबैभन्दा धेरै प्रयोगमा ल्याएँ,
is WhatsApp.
अनि त्यो चाहिँ वाट्सएप थियो।
The second one is Bible study.
अनि दोस्रो चाहिँ बाइबल स्टडी थियो, बाइबल अध्ययन थियो।
Whew, that was all right, wasn't it, huh? Listen, it's not always Bible study.
अनि त्यो चाहिँ जहिले पनि बाइबल स्टडी, बाइबल अध्ययन हुँदैन।
We have so many apps on our phone.
हाम्रो मोबाइलमा धेरैवटा एप्सहरू छ, एप्लिकेसन्सहरू छ।
We can do social media.
अनि हामीले धेरै सामाजिक सञ्जालहरू हेर्छौँ।
We can do our emails.
अनि हामीले आफ्नो इमेल्सहरू पठाउन सक्छौँ।
We can do the news.
अनि हामीले समाचारहरू हेर्न सक्छौँ।
We can play games.
अनि हामी खेलहरू खेल्न सक्छौँ।
We can spend a ridiculous amount of time on Facebook.
अनि फेसबुकमा कयौँ समयहरू व्यतीत गर्न सक्छौँ।
And Facebook is intelligent.
अनि त्यसपछि फेसबुक चाहिँ एकदमै चेतनशील, एकदमै बुद्धिमानी छ।
It tracks what you're doing.
अनि त्यसले चाहिँ तपाईँले के गरिरहनु भएको छ त्यो सबै कुरालाई अभिलेख राख्छ।
What's your interest? What have you Googled?
अनि तपाईँले के के कुरा गुगल गर्नुभयो त्यो बताउँछ।
It listens to your conversation.
अनि तपाईँको के के बातचित भएको छ त्यो पनि उसले रेकर्ड गर्छ।
And then it will bring something to you in Facebook that's relevant to what you have been looking at.
अनि तपाईँले के हेर्नु भएको छ त्योसँग सम्बन्धित अरू कुराहरू पनि त्यसले ल्याइदिन्छ।
It's evil.
अनि यो चाहिँ दुष्ट हो।
It's taking your time.
यसले चाहिँ तपाईँको समय लिइरहेको छ।
It's sucking the spiritual life out of you.
अनि तपाईँको आत्मिक जीवनलाई चाहिँ यसले चुसिरहेको छ तपाईँबाट।
And for some of us, it would be better if we threw it into the river.
अनि आज तपाईँ अनि मेरो निम्ति कतिजनाको निम्ति चाहिँ यसलाई चाहिँ आफूले लिनुभन्दा खोलामा फ्याँकिदिएको असल हुन्छ।
The Lord Jesus said this,
अनि प्रभु येशूले यो कुरा भन्नुभयो,
seek ye first the kingdom of God.
पहिले परमेश्वरको राज्यको खोजी गर।
So when you look at your screen time notification and you look at the first app that has been the most you have looked at, that is your God.
अनि जब तपाईँ अनि मैले आफ्नो स्क्रिन टाइमलाई हेर्छौँ अनि सबैभन्दा धेरै प्रयोग गरेको एप्लिकेसन्सलाई हेर्दाखेरि तपाईँ अनि मेरोमा चाहिँ सबैभन्दा माथि चाहिँ हाम्रो परमेश्वर आउनुपर्छ।
Now you can get Bibles on your phone.
तपाईँको फोनमा बाइबल पाउनुहुन्छ तपाईँले,
This can be your Bible
अनि यो फोन तपाईँको बाइबल बन्न सक्छ
in your pocket.
तपाईँको पकेटभित्र।
So wherever you are,
अनि तपाईँ जहाँ भए तापनि
instead of getting out of your pocket and looking at Facebook,
अनि तपाईँले पकेटबाट निकाल्ने बित्तिकै त्यो फेसबुक चलाउनुभन्दा अनि वाट्सएप हेर्नुभन्दा
looking at WhatsApp, you can get your Bible out,
अनि तपाईँले आफ्नो बाइबल पढ्न सक्नुहुन्छ त्यसमा
looking unto Jesus.
प्रभु येशूलाई हेर्दै।
But then there's other things that we need to look at.
अनि अर्को कुरा जुन हामीले हेर्नुपर्छ,
Titus chapter 2.
तीतसको 2 अध्याय,
Titus chapter 2 and verse 13.
तीतस 2 अध्यायको 13 पद,
Read it.
र त्यस धन्यको आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ।
Looking for the blessed hope and the glorious appearing of our great God and Savior Jesus Christ.
अनि आज तपाईँ अनि मैले मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ।
So says the Hebrew writer, I want you to look back to the cross.
अनि हिब्रूको लेखकले भन्छ, म तिमीले पछिल्तिर फर्केर क्रुसलाई हेरेको चाहन्छु, अनि त्यहाँबाट चाहिँ तिमीले सुरुवात गर्यौ।
That's where you start. And then you look to the future.
अनि जब तिमीले भविष्यलाई हेर्छौ
And you look for that blessed hope,
अनि त्यो धन्यको आशालाई हेर्दछौ,
the glorious appearing of our great God and Savior Jesus Christ.
अनि हाम्रा महान मुक्तिदाताको महिमापूर्ण आगमनको कुरा
Because the man who endured the cross,
जसले क्रुसको शासनलाई भोग्नुभयो
and says Hebrews 12, he endured the contradiction of sinners against himself.
अनि एकदमै पापीहरूको विवादास्पद कुराहरूलाई उहाँले भोग्नुभयो,
As he hung upon that cross,
जसै उहाँ क्रुसमा टाँगिरहनु भएको थियो
they mocked him.
अनि उहाँलाई चाहिँ त्यहाँनिर निन्दा गरियो।
They said, if he be the Son of God, come down from the cross.
यदि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भने त्यो क्रुसबाट तल ओर्लोस्।
They cried to God and they said, if he is your son, you deliver him.
अनि परमेश्वरलाई हात उठाउँदै भने यदि तपाईँ परमेश्वर हुनुहुन्छ भने तपाईँले उसलाई छुटकारा दिनुहोस्।
And heaven was silent.
अनि स्वर्ग शून्य भयो।
God is still waiting
अनि परमेश्वरले पर्खिरहनु भएको छ।
to reveal it was his son.
अनि परमेश्वरले यो चाहिँ मेरो पुत्र हो भनिकन त्यो कुरालाई प्रकट गर्न चाहँदै हुनुहुन्थ्यो।
Oh, listen, God heard their mocking.
अनि परमेश्वरले चाहिँ उनीहरूले निन्दा गरिरहेको सुनिरहनु भयो।
He heard them say to him, if he is your son, deliver him.
अनि उनीहरूले भनिरहेका थिए, यदि यो चाहिँ तपाईँको पुत्र हो भनेदेखि उसलाई छुटकारा दिनुहोस्। परमेश्वरले त्यो कुरा सुनिरहनु भएको थियो।
But heaven must be silent.
तर स्वर्ग चाहिँ एकदमै शान्त रहन पर्ने थियो।
He cannot deliver him.
उहाँले उहाँलाई छुटकारा दिन सक्नुहुन्थेन,
But he is his son.
तर उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
And God cannot wait for the day
अनि अझै उहाँले पर्खिन सक्नु भएन।
when he reveals his blessed son.
अनि उहाँले चाहिँ आफ्नो धन्यको पुत्रलाई प्रकट गर्नुभयो।
Says the Apostle Paul, the glorious appearing, the appearing in glory
अनि यहाँनिर पावलले भनिरहेका छन्, उहाँ चाहिँ अब महिमामा फेरि पनि आउनुहुनेछ,
of our great God and Savior Jesus Christ.
हाम्रा महान परमेश्वर र मुक्तिदाता प्रभु येशूको आगमन।
My brother,
मेरा प्रिय भाइहरू,
there is a day coming
एउटा दिन आउँदैछ
When we, having been raptured to heaven,
जब हामी स्वर्गमा उठाइनेछौँ
are going to be coming back with him to the earth.
अनि फेरि उहाँसँगै यस संसारमा हामी आउनेछौँ।
And when he is revealed in all his glory, you are going to be with him.
अनि जब उहाँ सम्पूर्ण महिमामा प्रकट हुनुहुनेछ त्यति बेला हामी पनि उहाँको साथमा हुनेछौँ।
And you will be part of that glory.
अनि तपाईँ चाहिँ त्यो महिमाको भाग बन्नुहुनेछ।
The glory of the sons of God,
अनि परमेश्वरको पुत्रको त्यो महिमा,
made like unto him.
अनि उहाँ जस्तै तपाईँ अनि म बनाइनेछौँ।
Bodies transformed into the image of Christ.
अनि तपाईँ अनि मेरो शरीर चाहिँ ख्रीष्टको स्वरूपमा परिणत हुनेछ।
And when he comes back to the Mount of Olives,
अनि जब उहाँ एकदम माउन्ट ओलिभमा आउनुहुनेछ, जैतुनको पहाडमा आउनुहुनेछ,
listen, you are coming with him.
सुन्नुहोस्, तपाईँ पनि उहाँसँग आउनुहुनेछ।
We will all be with him.
अनि हामी सबैजना उहाँसँग हुनेछौँ।
And in the glory and the majesty of God.
अनि परमेश्वरको त्यो एकदमै महिमा र राजकीयता,
Oh, imagine it, will you? Imagine it.
त्यसलाई तपाईँले कल्पना गर्नुहोस्।
Christ in the center,
ख्रीष्ट चाहिँ केन्द्रमा,
surrounded with clouds of saints,
अनि सम्पूर्ण एकदमै विश्वासी जनहरूको बादलले घेरिएको अवस्थामा
descending out of heaven.
एकदमै स्वर्गबाट ओर्लिँदै गरेको,
And the world will watch and wonder
अनि सारा संसारले अचम्भित भएर हेर्नेछन्।
at the majesty and the glory of this blessed man.
अनि परमेश्वरको त्यो राजकीयता र धन्यतालाई उनीहरूले देख्नेछन्।
We will be with him.
अनि हामी चाहिँ उहाँसँग हुनेछौँ।
You remember the story of Joseph.
युसुफको कथालाई याद गर्नुहोस्।
Joseph was sold by his brothers. So
युसुफलाई चाहिँ आफ्ना दाजुभाइहरूले बेचे।
he was a slave in Potiphar's house.
पोतिफरको घरमा उसले दासको रूपमा काम गरे।
His wife maligns him.
अनि उसको श्रीमतीले युसुफलाई एकदमै आकर्षित गर्न चाह्यो।
He's put in prison
अनि अब ऊ चाहिँ जेलमा छ।
and he's forgotten about.
अनि उसलाई चाहिँ बिर्सिएको छ।
And there comes a day when he is exalted to the throne of Egypt.
अनि मिश्र देशको सिंहासनमा एक दिन अब उक्लिएको देख्छौँ हामी।
And when he is exalted to the throne of Egypt, he marries a wife.
अनि जब ऊ चाहिँ मिश्रको त्यो सिंहासनमा उक्लियो, त्यसपछि उसले एउटा श्रीमती बिहा गर्छिन्।
She sat with him.
अनि त्यसपछि त्यो स्त्री उसँग बस्छ।
She basked in the glory of Joseph.
अनि ऊ चाहिँ अब युसुफको त्यो महिमाको सहभागी भइरहेको छ।
She had never known the pit. The pit.
अनि त्यो स्त्रीले, युसुफको श्रीमतीले कहिले पनि त्यो खाडललाई देखेको थिएनन्, उसलाई त्यसको बारेमा थाहै छैन।
She had never known the service in Potiphar's house.
अनि उसले कहिले पनि युसुफले कस्तो प्रकारको सेवा पोतिफरको घरमा गर्यो त्यो पनि उसलाई थाहा छैन।
She had never known the prison.
अनि युसुफ जुन चाहिँ जेल जीवन व्यतीत गरिरहेका थिए त्यो कुरा पनि उसलाई थाहा छैन।
She just knew him on the throne.
अनि त्यो महिलालाई केवल थाहा छ अब युसुफ चाहिँ सिंहासनमा छ।
There is a day coming, my dear brethren,
अनि एउटा दिन आउँदैछ मेरो प्रिय भाइहरू हो,
when he will share his glory with us.
एक दिन उहाँले आफ्नो महिमा तपाईँ नि मसँग एकदमै भाग गर्नुहुनेछ।
He will never share the cross with us.
उहाँले कहिले पनि त्यो क्रुस तपाईँ नि मेरो भागमा पार्नुहुने छैन।
He will never share the agony of Calvary with us.
अनि कहिले पनि उहाँले त्यो क्रुसको पीडालाई तपाईँ नि मेरो भाग बनाउनु हुने छैन।
But he will share his glory with us.
अनि उहाँले आफ्नो महिमा चाहिँ तपाईँ नि मसँग साटासाट गर्नुहुनेछ, त्यसको सहभागी तपाईँ नि मलाई बनाउनुहुनेछ।
So he says, looking unto Jesus who endured the cross.
यसकारण प्रभु येशूलाई हेर्दै जसले त्यो क्रुसको शासना भोग्नुभयो भनेर हिब्रूले लेखेका छन्।
I want you to look forward to that day when he comes in glory.
अनि त्यो अगाडिको दिनलाई तिमीले हेरेको चाहन्छु जुन चाहिँ दिनमा चाहिँ उहाँ महिमामा आउनुहुनेछ।
But then Jude says something. Jude.
अनि यहूदाले केही कुरा बताएको छ हामीलाई।
Read verse 20 and 21.
20 पद र 21 पदमा यस्तो लेखिएको छ, तर प्रियहरू, यहूदा 1 अध्यायको 20 र 21 पद, तर प्रियहरू हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै गर, पवित्र आत्मामा प्रार्थना गर्ने गर, आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो।
So Jude says, now listen, he says, I want you to keep yourselves in the love of God.
अनि यहूदाले यहाँ भनेका छन्, तिमीहरूले चाहिँ आफूलाई प्रभुको प्रेममा राख।
That's a very interesting statement, isn't it?
अनि यो चाहिँ अत्यन्तै चाखपूर्ण वाक्यांश छ, होइन र?
Why does Jude say, keep yourselves in the love of God?
किन तिमीले आफूलाई परमेश्वरको प्रेममा राख भनेर यहूदाले भने त?
Is it possible to be outside of the love of God?
के तपाईँ अनि म परमेश्वरको प्रेमभन्दा बाहिर रहनको निम्ति सम्भव छ?
No.
कहिले पनि छैन।
But it's possible to be outside of the enjoyment of the love of God.
अनि परमेश्वरको त्यो प्रेमको आनन्दबाट बाहिर रहनको निम्ति चाहिँ सम्भव छ।
Romans 8 tells us that nothing can separate us from the love of God that is in Christ Jesus.
रोमी 8 अध्यायले हामीलाई बताएको छ, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग पार्न सक्दैन।
But says Jude, listen, I want you to enjoy the love of God.
अनि यहूदाले यहाँ भनेका छन्, म चाहिँ तिमीहरूले परमेश्वरको प्रेममा आनन्द मनाएको म चाहन्छु।
My dear brothers,
मेरा प्रिय भाइहरू हो,
God cannot but love you.
परमेश्वरले तपाईँलाई प्रेम गर्न सक्नुहुन्छ, उहाँले प्रेम नगरिकन बस्न सक्नुहुन्न।
God is love.
परमेश्वर प्रेम हुनुहुन्छ।
And when you come into the family of God, you come into a family that is absorbed and saturated in the love of God.
अनि जब परमेश्वरको परिवारमा तपाईँ आउनुहुन्छ, त्यो प्रेमले भरिपूर्ण एउटा परिवारभित्र आउनुहुन्छ।
Oh, I know there are times when we feel inadequate.
अनि एउटा समय छ जसमा एकदमै अप्रशस्तता भएको थियो,
We feel a failure.
अनि हामी असफल भएको महसुस गर्छौँ, अनि हामी चाहिँ एकदम अयोग्य ठान्छौँ आफूलाई।
We feel unworthy. Oh, says Jude, listen, I want you to keep yourselves in the love of God. I want you to keep reminding yourself that he loves you.
अनि आज यहूदाले यहाँ भनेका छन्, तिमीहरू चाहिँ प्रेमभित्र बस अनि त्यो प्रेमको आनन्दमा रहिरह।
And everything that you have because of the love of God.
अनि सबै कुरा जो पाएका छौ त्यो चाहिँ परमेश्वरको प्रेमको कारणले मात्रै हो।
And then he says this,
अनि यो कुरा उसले भन्छ।
looking for the mercy of our Lord Jesus Christ unto eternal life.
अनि यहाँनिर यहूदाले भनेका छन्, तत्पश्चात अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रह।
In the past, you look back to the cross.
अनि विगतका दिनमा हामी क्रुसलाई हेर्छौँ,
In the future, you look to that coming day.
अनि भविष्यमा चाहिँ हामी त्यो उहाँको आगमनको दिनलाई देख्दछौँ।
But he says, now in the present, I want you to look unto the mercy of our Lord Jesus Christ.
र अहिले वर्तमानमा तिमीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो त भनेर भन्दा हाम्रो प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्नु हो।
I want you to enjoy the love of God.
तिमीहरूले परमेश्वरको प्रेममा आनन्द मनाएको म चाहन्छु।
And I want you to be overwhelmed by the mercy of the Lord Jesus Christ.
अनि प्रभु येशू ख्रीष्टको कृपाले तिमीहरू एकदमै भरिपूर्ण भएको म चाहन्छु।
In Hebrews chapter 4, we'll just turn to it.
हिब्रू 4 अध्याय,
Verse 16, Hebrews chapter 4.
4 अध्यायको 16 पद, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ आऊ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
We come to the throne of grace
हामी चाहिँ अनुग्रहको सिंहासनमा आऊ
that we may obtain mercy
ताकि हामी दया पाउन सकौँ, कृपा पाउन सकौँ
and find grace
अनि अनुग्रह पाउन सकौँ।
in our time of need.
अनि हाम्रो खाँचोको समयमा
So that every time you just feel inadequate,
अनि कुनै समय तपाईँले आफूलाई अप्रशस्तता केही पनि नभएको अवस्थामा पाइरहनु भएको छ,
every time you feel as though you can't go on for him,
अनि उहाँ सँगसँगै अगाडि बढ्न चाहदिनँ भन्ने भावना आइरहेको छ कि
every time you sin,
जुन चाहिँ समयमा तपाईँले पाप गर्नुहुन्छ
He says, I want you to look to the mercy of our Lord Jesus Christ.
तपाईँहरूले प्रभु येशू ख्रीष्टको कृपातिर हेरेको म चाहन्छु।
Because every time you come to that throne of grace, that you obtain mercy.
अनि जब हामी त्यो अनुग्रहको सिंहासन अगाडि आउँछौँ, हामीले चाहिँ उहाँबाट कृपा पाउन सक्छौँ।
You don't have to ask for it.
अनि तपाईँले त्यसलाई माग्न पर्दैन।
It's the basis upon which you come is the mercy of our Lord Jesus Christ.
अनि तपाईँ जब आउनुहुन्छ त्यसैको आधारमा तपाईँले प्रभु येशू ख्रीष्टको कृपालाई पाउन सक्नुहुन्छ।
And so when you come back in all your guilt,
अनि जब तपाईँले आफ्नो एकदमै गलत कुराहरूलाई देख्नुहुन्छ,
you instantly find his mercy.
अनि तपाईँले तत्कालै उहाँको कृपालाई पाउनुहुन्छ।
So we put all these three things together.
अनि जब हामी यो तिनैवटा कुरालाई सँगसँगै राख्छौँ,
And we look to the past and we look to the cross.
अनि हामी जब विगतलाई हेर्छौँ र त्यो क्रुसलाई हेर्छौँ,
We look at the present and we have his mercy.
अनि वर्तमानलाई हेर्छौँ, अनि हामी उहाँको एकदम कृपालाई पाउँछौँ।
And we look to the future and his second coming.
अनि आज हामी भविष्यलाई हेर्छौँ अनि उहाँको आगमनलाई त्यहाँ देख्छौँ,
His glorious appearing.
उहाँको महिमापूर्ण आगमन।
And so we become a stranger in this world.
अनि यसैले यस संसारमा हामी पराई र परदेशी रहन्छौँ।
We don't count this world as our home.
अनि यस संसारलाई हामी हाम्रो घर हो भनेर ठान्दैनौँ।
We're prepared to be the stranger.
अनि यस संसारमा हामी पराई र परदेशी हुनको निम्ति तयार बन्छौँ।
We're prepared to be the hated,
अनि यस संसारमा हामी घृणित बन्नको निम्ति तयार हुन्छौँ।
the persecuted,
अनि आज हामी सताइएका व्यक्तिहरू बन्छौँ,
because we have a great Savior.
किनभने हाम्रो चाहिँ महान मुक्तिदाता हुनुहुन्छ।
A Savior that not only died for us and endured the cross,
अनि आज त्यो मुक्तिदाता जो हाम्रो निम्ति क्रुसको शासना भोगेर क्रुसमा मर्नुभयो,
but will bring us in his glory
तर उहाँले हामीलाई एक दिन उहाँको महिमामा ल्याउनुहुन्छ।
and manifest us with him.
अनि उहाँले हामीलाई उहाँसँगै प्रकट गर्नुहुनेछ।
Turn to 1 John chapter 3.
यूहन्ना 21 अध्यायको 3 पद। सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
What manner of love the Father hath bestowed upon us. Oh, 1 John chapter 1, sorry.
ए 1 जोन, Sorry, माफ गर्नुहोस्, पहिलो यूहन्ना 3 अध्यायको 1 पद। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन।
Now he says, now we are the sons of God.
अनि उहाँले भन्नुभएको छ, अब हामी परमेश्वरका छोराहरू भएका छौँ।
I can't help but say this. I can't help but say this.
अनि म तपाईँलाई सहायता गर्न सक्दिनँ, तर यो भन्छु,
That's why you cannot lose your salvation.
यस कारणले गर्दा तपाईँले आफ्नो मुक्तिलाई गुमाउन सक्नुहुन्न।
You are a son of God.
तपाईँ परमेश्वरको छोराहरू हुनुहुन्छ।
A son of God by birth.
अनि तपाईँ चाहिँ जन्मद्वारा परमेश्वरको सन्तान बन्नुभएको छ।
And you cannot not be a son of God once you are a son of God.
अनि तपाईँ परमेश्वरको पुत्र भएको कारणले गर्दा फेरि पनि परमेश्वरको पुत्र बन्नु पर्दैन।
Now are we the sons of God, he says, now.
Now अहिले चाहिँ हामी परमेश्वरका छोराहरू छौँ।
And that's why the world doesn't know us anymore.
अब संसारले तपाईँ अनि मलाई चिन्दैन। अब उपरान्त
We have put aside the world.
हामीले संसारलाई एकातिर छोडेका छौँ।
We've turned our back on the world.
अनि आज हामीले आफ्ना पिठ्यौलाई संसारतर्फ फर्काइदिएका छौँ,
Because now we are the sons of God.
किनभने अब हामी परमेश्वरका छोराहरू भएका छौँ।
And the world doesn't know us.
अनि संसारले हामीलाई चिन्दैन।
Now, he says in verse 2, we are the sons of God, and yet it doth not yet appear what we shall be.
अनि
Verse 2.
2 पद, प्रियहरू, अहिले त हामी परमेश्वरका सन्तान हौ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
Right now, he says, we are the sons of God.
अनि यहाँनिर भनेको छ अहिले चाहिँ हामी परमेश्वरका सन्तान छौँ।
But says John, listen, he says, we don't really understand what we are yet to be.
अनि अब हामी के हुन्छौँ, हामी अझै पनि त्यो कुरालाई चाहिँ बुझ्दैनौँ।
I don't know what I'm going to look like in heaven.
अनि मलाई थाहा छैन म स्वर्गमा कस्तो देखिनेछु भनेर।
Probably a lot slimmer.
अझै अलिकति चिटिक्क देखिन्छु कि
But to bear the image of Christ, to bear the image of Christ, to look like Christ.
एकदमै ख्रिस्ट जस्तै देखिनको निम्ति।
He says, I don't know what this means.
अनि उसले भन्छ यो भनेको चाहिँ के हो म बुझ्दिनँ, मलाई थाहा छैन।
But what we do know is this.
तर जे हामी अहिले गर्दैछौँ त्यो चाहिँ यो हो,
When he appears,
जब उहाँ देखा पर्नुहुनेछ
we shall be like him.
हामी चाहिँ उहाँ जस्तै हुनेछौँ।
And the world will gaze at us.
अनि संसारले चाहिँ हामीलाई छक्क परेर हेर्नेछ।
Millions and millions of men and women and boys and girls.
अनि लाखौँ करोडौँ मानिसहरूले, केटाहरूले, केटीहरूले हामीलाई हेर्नेछन्।
Just like Christ.
अनि हामी चाहिँ ख्रिस्ट जस्तै हुनेछौँ
For all eternity.
एकदमै अनन्त अनन्तसम्मलाई।
Is that not worth giving up the world?
अनि के यो कुराले तपाईँ अनि मलाई संसारलाई छोड्नको निम्ति ठिक छ भन्ने बताउँदैन र?
Is that not worth giving up your ambitions?
अनि तपाईँका सम्पूर्ण लक्ष्यहरूलाई, महत्वाकांक्षाहरूलाई छोड्नु के असल होइन र?
To realign your ambitions with Christ?
अनि तपाईँ ख्रिस्टसँग जिउने त्यो महत्वाकांक्षाको साथमा
Just to want to live for Him alone.
अनि उहाँको निम्ति, केवल उहाँको निम्ति चाहिँ एउटा जिउने चाहना सहित, उहाँलाई खुसी पार्नको निम्ति,
To please Him. To sacrifice the worldliness
अनि संसारिक सबै कुराहरूलाई बलिदान गरेर
and live purely for His pleasure.
अनि उहाँको निम्ति सम्पूर्ण प्रकारले जिउनको निम्ति।
Because when we come back to Hebrews chapter 11,
किनभने जब हामी हिब्रू 11 अध्यायमा फेरि पनि आउँदछौँ
and verse 40,
अनि
40,
लास्ट 40 पद
it says, God has provided something better for us.
यहाँनिर भनेको छ, परमेश्वरले केही उत्तम कुरा हाम्रो निम्ति प्रबन्ध गर्नुभएको छ।
We have something better than Abraham.
अनि हाम्रो निम्ति चाहिँ अब्राहम भन्दा केही उत्तम कुरा छ।
And if Abraham was prepared to give up Ur of the Chaldees,
अनि त्यो कल्दीहरूको सम्पूर्ण कुराहरूलाई त्याग्नको निम्ति अब्राहम तयार थिए भने,
prepared to give up all his wealth and his materialism,
अनि सम्पूर्ण आफ्नो धन सम्पत्तिहरू र पदार्थिक कुराहरूलाई त्याग्नको निम्ति ऊ तयार थिए भने,
all the ease of the Ur of the Chaldees,
अनि कल्दीहरूको सम्पूर्ण सहजता, एकदमै सजिलोपनलाई त्याग्न, आरामलाई त्याग्नको निम्ति ऊ तयार थिए भने,
and to become a nomad in the land,
अनि त्यो अर्को देशमा चाहिँ एउटा फिरन्तेको रूपमा ऊ जिउन चाहन्थे।
to receive an inheritance yet to come,
अनि त्यो एउटा सम्पत्ति जुन अझै पनि प्राप्त गर्न बाँकी नै छ त्यसको निम्ति,
how much more should we?
अनि त्योभन्दा बढ्ता गरेर हामीले के गर्नु पर्दैन र?
Because he has provided something better for us.
किनभने उहाँले हाम्रो निम्ति अझै त्योभन्दा पनि उत्तम कुराको प्रबन्ध गर्नुभएको छ।
I just want very quickly just to come to Revelation chapter 21 and look at this city.
अनि एकदमै चाँडो गरिकन 21 अध्याय प्रकाशमा आएर हामी त्यो एउटा सहरलाई हेर्नेछौँ।
We won't take long. We're just going to very briefly just look at some of these things.
अनि एकदमै लामो त छ, तर हामी छिटो गरिकन यसका केही असल कुराहरूलाई हासिल गर्ने प्रयास गर्नेछौँ।
Verse 2 says, I, John, saw the holy city, New Jerusalem, coming down from God out of heaven, prepared as a bride adorned for her husband.
2 पद, 21 अध्यायको 2 पद, अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्ना पतिका निम्ति सिँगारिएको दुलही जस्तो तयार भएको थियो।
Says verse 2, we are a bride in beauty.
अनि आज हामी चाहिँ एउटा दुलही, सिँगारिएको दुलहीको रूपमा छौँ।
A beautiful bride for her husband.
अनि एउटा एकदमै सिँगारिएको सुन्दरी दुलही आफ्नो श्रीमानको निम्ति।
Come down to verse 10.
अनि 10 पदमा आउनुहोस्।
In verse 2, it's a holy city. In verse 10, it's a great city.
अनि 2 पदमा चाहिँ एउटा पवित्र सहर भनेर उल्लेख गरिएको छ र 10 पदमा चाहिँ एउटा ठुलो सहर अथवा महान सहर भनिएको छ।
It says verse 11, having the glory of God.
अनि 11 पदमा परमेश्वरको महिमा भएको भनेर भनिएको छ।
My dear brother, you have no idea what that means.
अनि मेरा प्रिय भाइहरू, तपाईँहरूलाई यसको बारेमा कुनै कुरा नै थाहा छैन।
What that is going to look like.
अनि त्यो कस्तो देखिनेछ हामीलाई थाहा छैन।
The glory of God came down on the tabernacle in the fire and the cloud.
अनि त्यो वासस्थानमा परमेश्वरको एकदम महिमा चाहिँ आगो र बादलको रूपमा आयो।
The glory of God is always to do with the outward shining of who he is.
अनि आज त्यो महिमा चाहिँ एकदमै बाहिरी प्रकारको त्यो आवरणमा देखिने कुरा हो, जसले चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर बताउँदछ।
And his glory is going to be upon you.
अनि उहाँको महिमा चाहिँ तपाईँ माथि आउनेछ।
You will be shining with the glory of God.
अनि तपाईँ चाहिँ परमेश्वरको महिमाद्वारा चम्कनुहुनेछ।
And then it says this, her light was like unto a stone most precious, verse 11.
अनि 11 पदमा चाहिँ यसरी लेखिएको छ, त्यसको चमक चाहिँ अति मूल्यवान रत्नको जस्तै अथवा बिल्लोर जस्तो सङ्लो भएको स्फटिक जस्तो थियो।
The bride is shining with the glory of God and the light of the Lamb.
अनि परमेश्वरको त्यो दुलही चाहिँ एकदमै उहाँको महिमाद्वारा चम्किरहेको छ।
And then just quickly come down to verse number 19.
अनि चाँडो गरिकन आउनुहोस् 19 पद।
The foundations of the wall of the city were garnished with all manner of precious stones.
अनि त्यस सहरको पर्खालका जगहरू चाहिँ सबै प्रकारका रत्नहरूले सिँगारिएका थिए।
And we are given a list of 12 precious stones.
अनि यहाँनिर हामीलाई 12वटा बहुमूल्य रत्नहरू दिएको छ।
You say to me, what is special about these stones?
अनि यो रत्नहरू अथवा यो बहुमूल्य ढुङ्गाहरूको चाहिँ के विशेषता छ त मलाई बताउनुहोस् त।
Diamond is not one of these stones.
अनि यो ढुङ्गाहरू जुन पनि यहाँनिर बताएको छ बहुमूल्य रत्नहरू, यहाँनिर चाहिँ हिरा चाहिँ उल्लेख गरिएको छैन।
Surely, God, diamond must be a very precious stone.
हो, त्यो एकदमै हिरा चाहिँ एकदमै बहुमूल्य रत्न हो।
No, says God, diamond isn't a precious stone. No, says God, diamond is not a precious stone.
यो हिरा चाहिँ एकदमै बहुमूल्य पत्थर होइन भनेर परमेश्वर भन्नुहुन्छ।
You will tell this to your wife gently, won't you?
अनि तपाईँले आफ्नो श्रीमतीलाई एकदमै शान्तपूर्वक यो कुरा भन्नुभयो भने,
But God doesn't think very much of diamonds.
तर परमेश्वरले चाहिँ यो हिराको त्यति महत्त्व देख्नुहुन्न।
Now, here's a wonderful and a very beautiful thing about these stones.
अनि यो पत्थरहरूको बारेमा चाहिँ एकदमै सुन्दर र महत्त्वपूर्ण कुराहरू छ।
It wasn't until in the last 20 or 30 years that they have discovered something amazing about these 12 stones. In the last 30 years, they've discovered something amazing and wonderful about these stones.
अनि 28 वर्ष अगाडि चाहिँ यो पत्थरहरूको बारेमा चाहिँ एउटा अभूतपूर्ण कुरा उनीहरूले पत्ता लगाए।
In 1960, the laser was invented.
1960मा
The laser.
Laser चाहिँ एकदमै आविष्कार भएको थियो।
And the beauty about a laser beam, it is a pure wavelength of light.
अनि यो लेजरको त्यो सुन्दरता चाहिँ यसको चाहिँ एकदमै सुन्दर त्यो लाइट जान्छ, एकदमै प्रकाश जान्छ।
Light normally just bounces around everywhere.
अनि यो ज्योति चाहिँ प्राय गरेर जताततै छरिन्छ।
But then they were able to make a single beam of light go through in a single direction.
अनि त्यसपछि एउटै दिशातिर मात्रै एउटै लाइन जस्तो रेखा जस्तो गरेर जाने एउटा लाइट पत्ता लाग्यो, ज्योति पत्ता लाग्यो।
It is the purest form of light.
अनि यो चाहिँ ज्योतिको चाहिँ सबैभन्दा शुद्ध रूप हो।
And they discovered this,
अनि यो कुरा चाहिँ उनीहरूले पत्ता लगाए।
that when you shine a single beam of laser light on these 12 precious stones,
अनि जब त्यो लेजर लाइट चाहिँ त्यो जति पनि बहुमूल्य पत्थरहरूमा दियो भनेदेखि चाहिँ
they instantly refract all the colors of the light spectrum.
अनि त्यो ज्योतिको चाहिँ सबै कुराहरू चाहिँ त्यसले चाहिँ जति पनि कलरहरू रङहरू देखिनु पर्ने त्यसले चाहिँ सबै कुराहरू छरिदिन्छ, सबै रङहरू।
And so they categorize precious stones according to the way they look under a laser beam.
अनि त्यो लेजरको ज्योतिमा चाहिँ त्यो पत्थरहरू जस्तो देखिन्छ त्यसको हिसाबमा चाहिँ अब यो बहुमूल्य पत्थरहरूलाई चाहिँ वर्गीकृत गरियो।
If you shine a laser light on a diamond, it goes all grey.
अनि यदि अब हिरालाई चाहिँ यो लेजर लाइट दियो भने, लेजरको ज्योति दियो भनेदेखि चाहिँ यो चाहिँ एकदमै खरानी रङको भएर जान्छ।
It's called an isotropic stone.
Isotopic stone भनेर भनिन्छ। आइसोटोपिक स्टोन साइन्सको एउटा टर्म हो यो।
But these 12 precious stones are anisotropic stones
अनि अब यो 12वटा बहुमूल्य पत्थरहरू चाहिँ एनआइसोटोपिक स्टोन्सहरू हो अथवा हिराभन्दा छुट्टै वर्गका ढुङ्गाहरू हुन्।
because they instantly show all the beauty of the light spectrum.
अनि अब त्यो ज्योति जब प्रहार गरिन्छ त्यसले चाहिँ सबै खालको रङहरू छरिदिन्छ यो बहुमूल्य पत्थरहरूले चाहिँ।
Now, who knew that
अब यो कुरा चाहिँ कसलाई थाहा थियो?
2,000 years ago when John wrote it?
अनि 2000 वर्ष अगाडि जब यूहन्नाले यो कुरा बताइरहेको छ,
As he wrote these precious stones down, he had no idea about anisotropic stones.
Isotopic stones अथवा एनआइसोटोपिक पत्थर भनेर उसलाई त थाहै थिएन त्यति बेला,
But God did.
तर परमेश्वरले यो कुरा गर्नुभयो।
He knew how precious these stones would be.
परमेश्वरलाई थाहा थियो। अनि यो पत्थरहरू चाहिँ कति बहुमूल्य हुन्छ यो कुरा उहाँलाई थाहा थियो।
And if he is going to describe the beauty of the city
अनि उहाँले चाहिँ त्यो सहरको सुन्दरतालाई वर्णन गर्न चाहनु भएको छ।
in terms that we can understand,
अनि यो जुन चाहिँ कुरा चाहिँ हाम्रो मानवीय दिमागले हामी बुझ्न सक्छौँ त्यो भाषामा,
he says, I want to describe for you what you are going to look like.
अनि तिमीहरू चाहिँ अब कस्तो देखिन्छौ त्यो कुराको चाहिँ म वर्णन गर्न चाहन्छु भनेर उहाँ भन्दै हुनुहुन्छ।
The glory of God will be upon you.
परमेश्वरको महिमा चाहिँ तिमीहरूमा हुनेछ,
The light of the Lamb will be within you. अनि त्यो थुमाको ज्योति तिमीहरूमा हुनेछ, And all the beauty of Christ will be upon you.
अनि ख्रीष्टको सम्पूर्ण सुन्दरता चाहिँ तिमीहरूमाथि हुनेछ,
You're the city.
अनि तिमीहरू चाहिँ त्यो सहर हौ,
You're the city that Abraham has been looking for.
अनि तिमीहरू चाहिँ त्यो सहर हौ जसलाई चाहिँ अब्राहमले देख्न चाहन्थे।
And in the millennial reign of Christ,
अनि प्रभु येशू ख्रीष्टको त्यो 1000 वर्षको राज्यमा,
when Abraham sits down in his inheritance in Israel,
अनि जब अब्राहम चाहिँ आफ्नो सम्पत्तिमा इजरायलमा चाहिँ ऊ बस्नेछ,
he will look to Jerusalem and see that great holy city,
अनि यरूशलेममा चाहिँ त्यो महान पवित्र सहरलाई उसले निहार्नेछ, देख्नेछ।
the bride of Christ.
प्रभु येशू ख्रीष्टको दुलही।
And he will be happy to be in his inheritance
अनि आफ्नो पैतृक सम्पत्तिमा ऊ हुन पाउँदाखेरि ऊ रमाउनेछ।
with Christ on the throne
ख्रीष्ट चाहिँ सिंहासनमा रहनुहुनेछ
and the church alongside with him.
अनि मण्डली चाहिँ उहाँको वरिपरि।
My brother, my dear brother,
मेरो प्रिय भाइहरू,
you have an eternal future, a glorious future.
तपाईसँग अनन्तको भविष्य छ, एउटा महिमित भविष्य छ।
We don't deserve it.
के त्यो कुरालाई हामीले थाहा पाउनु पर्दैन?
We never earned it.
हामीले कहिले पनि त्यो कुरालाई कमाइ गरेनौँ।
But the grace of God that bringeth salvation has appeared. The grace of God that bringeth salvation has appeared.
अनि परमेश्वरको अनुग्रहले त्यो मुक्ति तपाईँ अनि मेरो जीवनमा ल्यायो।
And God's purpose for you is eternal.
अनि परमेश्वरको उद्देश्य जुन तपाईँको निम्ति छ त्यो चाहिँ अनन्तताको हो।
God's purpose for you is glorious.
अनि परमेश्वरको उद्देश्य जुन पनि तपाईँको निम्ति छ त्यो चाहिँ महिमापूर्ण कुरा हो।
It is centered in his Son.
अनि यो चाहिँ उहाँको पुत्र प्रभु येशूमा केन्द्रित छ।
Look back to the cross.
क्रुसलाई फेरि पनि पछाडि फर्केर हेर्नुहोस्, उहाँको अनुग्रहलाई हेर्नु, कृपालाई हेर्नुहोस्,
Look unto his mercy. Looking for that blessed hope
अनि त्यो धन्यको आशालाई हेर्नुहोस्।
And the glorious appearing of our great God and Savior, Jesus Christ.
अनि हाम्रा प्रभु येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटोलाई हेर्नुहोस्।
May God bless his word.
अनि हामी सबैलाई परमेश्वरले आशिष दिएका हुन्।